Let's go with another music video reaction, guys. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि मेरो होम पेजमा युट्युबमा नयाँ पपअप भएको छ फर मी न्यू आर्टिस्ट होइन, नेप केटा भोट केमा होइन। अहिले चुनावको माहौल छ, त्यो सन्दर्भमा गीत जस्तो छ होइन, हेरिदिउँ ल। डिस्क्रिप्सन के छ? This song is all about the problems we are facing every day and corruption happening in Nepal. Generation to generation we have been seeing the same problem and situation despite so many ministers have been changed and so many have been made. People are so frustrated and looking for only solution is leaving the country for better opportunity. So now every time we vote, vote wisely, choose leaders so that we can make our future better. राम्रो छ डिस्क्रिप्सन। ओके, भनेपछि त्यसको हालत, त्यसको सिस्टम्स एन्ड युथहरूको फ्रस्ट्रेसन होइन, अनि गोइङ अब्रोड अपर्च्युनिटी भएर होइन, त्यसको सन्दर्भमा रहेछ। म सुनेपछि सब्सक्राइब गर्छु होइन। भोट केमा, I think vote केमा भनेर क्वेसन पनि छ। भोट यसपालि चाहिँ राम्रो चुज गर्नु भनेर पनि मेसेज छ कि है। तेरो वे, तेरा वे ओ तेरो वे रेकर्ड्स। Let's go. नेप केटाको भोट केमा। ओके, बिट त बुम ब्याप टाइपको छ नि। लौरो टेकेर बुवा हो क्या?
नमस्कार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कहिलेसम्म यसरी बाँच्ने हो? हामीले खोजेको जस्तो परिवर्तन कहिले आउने हो? जता पनि भ्रष्टाचार नै भ्रष्टाचार, यो त अति भो।
के थियो? सडक नभएको ठाउँमा,
जता पनि भ्रष्टाचार नै भ्रष्टाचार,
सडक नभएको ठाउँमा पुल बनाएको मा प्रदेश मन्त्रालयको सचिव विरुद्ध
यो त अति भो, यो त अति अति नै भयो।
Enough is enough.
कति हेर्नु कति सहनु नेताहरूको नाङ्गो नाच, पावर र पैसाकै भरमा खोज्छ दबाउन आवाज। मिलिजुली सरकारले मिलिजुली गर्दै राज, भाषण मात्रै ठुल्ठुला खोइ प्रगति खोइ विकास। गाह्रो छ जुटाउन यहाँ जनतालाई गाँस र बास, नेताहरू भ्रष्टाचारी कसको गर्नु हामीले आस। ऋण माथि ऋण थपी अर्थतन्त्र सब विनाश, देशले गरिबीबाट कहिले पाउने हो निकास। महँगी छ चारैतिर घट्दैछ आम्दानी, युवाहरू सबै
Over 65 Nepali youths leave for foreign jobs monthly. त्यही त है, 65,000 नेपाली युथहरू।
आज बोकी हातमा राहदानी, विदेशतिर पलायन छैन देशमा रोजगारी।
के छ?
युवाहरू सबै आज बोकी हातमा राहदानी, विदेशतिर पलायन छैन देशमा।
Youth unemployment at 20% of poverty affect 30% of citizen corruption eating away.
रोजगारी हरेक परिवारको आज विदेशमा छन् छोराछोरी, नाम मात्र सर्वहारा नाता गोताकै भर्ती, आफ्नो खल्ती भरेका छन् दिँदा देशको ढुकुटी।
यो त करप्सन है, त्यही छ है हाम्रो देशमा करप्सन। अब चाहिँ भोट राम्रो हालेर गर्नुपर्छ है।
चिल्लो गाडी सरर नेताहरूलाई मोज मस्ती, डुब्न लाग्यो देश हाम्रो अब त भयो अति अति भो तिमीहरूको अत्याचार, अति भो तिमीहरूको दुर्व्यवहार, अति भो तिमीहरूको भ्रष्टाचार, कहिले बन्ने होला हाम्रो देश नेपाल।
भयो अति। नेपाल।
अति भो तिमीहरूको अत्याचार, अति भो तिमीहरूको दुर्व्यवहार, अति भो तिमीहरूको
तिमीहरूको अत्याचार। तिमीहरूको दुर्व्यवहार। Youth against corruption. Let's go.
भ्रष्टाचार, कहिले बन्ने होला हाम्रो यो देश नेपाल। कृषि प्रधान देश हाम्रो, किसानहरू सब मारमा, खेतीपाती गर्यो तर मूल्य छैन बजारमा, निर्यात भन्दा आयात धेरै हुन्छ हाम्रो नेपालमा, यसले गर्दा सानो व्यापार सबै छन् धरापमा।
भित्रको प्रोडक्सन भन्दा बाहिरबाट नै मगाइरहेछ भन्ने कुरा हो। अनि चाहिँ फार्मर्सहरूलाई है, त्यही त यार, फार्मर्सहरूबाट नै उत्पादन हुन्छ हामीले खानेकुराहरू होइन, उहाँहरूलाई नै कति गाह्रो छ सिस्टममा होइन, यो सिस्टम नेताहरू अनि करप्सनले गर्दा।
निर्यात भन्दा देश हाम्रो, किसानहरू सब मारमा, खेतीपाती गर्यो तर मूल्य छैन बजारमा, निर्यात भन्दा आयात धेरै हुन्छ हाम्रो नेपालमा, यसले गर्दा सानो व्यापार सबै छन् धरापमा, मरेका छन् कैयौँ यहाँ नपाएर सिटामोल, गर्भवती
कतिजना
सानो व्यापार सबै छन् धरापमा, मरेका
Around 60,000 die every year due to lack of healthcare in Nepal. Not just the lack of healthcare service, but the lack of quality healthcare service units.
छन् कैयौँ यहाँ नपाएर सिटामोल, गर्भवती महिलाहरू पुग्न नपाई अस्पताल, छैन शिक्षा छैन सेवा सुरक्षा र उपचार, हत्या हुन्छ गोली चल्छ दिनदहाडै बलात्कार।
Shit. त्यही त यार, सिस्टम पनि छैन, करप्सन एन्ड त्यसपछि इलिगल थिङ्सहरू दिन दहाडै हुने होइन, छ नि, भइरहेछ नि होइन।
अब चाहिँ राम्रो भोट हालेर हामीले अलिकति सिस्टम चेन्ज गर्नुपर्छ। This time युथले राम्रो चुज गर्नुपर्छ। अनि युथ मात्र नभएर ठुलो र हाम्रो ठुलो बुजुर्ग मान्छेहरू पनि राम्रो नेतालाई भोट गरोस् भन्ने मेरो पनि एउटा आश छ अबको इलेक्सनमा होइन। राम्रो नेतालाई, त्यो राम्रो असल व्यक्तिलाई चाहिँ बनाएर अर्कै सिस्टम फेर्नुपर्छ। नाइस मेसेज यार यो गीतमा। बिट टाइप चाहिँ ओल्ड स्कुल टाइपको बिट जस्तो छ है।
बसेका छन् आश गरी पुल कहिले बन्छ भनी, खसेका छन् कैयौँ यहाँ पार गर्दा तुइन चढी। न त आउँछ सडक बाटो, न त आउँछ खाने पानी। गाउँघरको पीडा कसले सुनिदिने, बुझिदिने? भोट माग्दै आउँछन् यहाँ चुनाव अघि हात जोडी, बनाइदिन्छु विद्यालय, बनाइदिन्छु स्वास्थ्य चौकी, बनाइदिन्छु बाटोघाटो, हटाइदिन्छु गरिबी। मात्र झुटो आश्वासन।
यस्तै भन्दै आउँछ, गफ हान्दै आउँछ, होइन?
मतलबी। अति भो तिमीहरूको अत्याचार, अति भो तिमीहरूको दुर्व्यवहार, अति भो तिमीहरूको भ्रष्टाचार, कहिले बन्ने होला हाम्रो देश नेपाल? अति भो तिमीहरूको अत्याचार, अति भो तिमीहरूको दुर्व्यवहार, अति भो तिमीहरूको कहिले बन्ने होला हाम्रो यो देश
लाइक, लाइक दिनु पर्यो। हाम्रो देश नेपाल। भ्लग त्यही त यार, नेपकेरा, ओके। सब हाम्रो अहिलेको युथको यो हुन्छ नि, युथको भोइस बोलिदिनु भएको छ होइन। अनि त्यो मेसेजहरू पनि एकदम फ्याक्ट्सहरू कता कताबाट क्लिप्सहरू जोड्नु भएको छ होइन। त्यही त, 65,000 मन्थली जान्छ युवाहरू विदेशमा। ओके, अन्त योहरू गए पनि रेमिटेन्सबाट चल्छ होइन। त्यही सधैँ रेमिटेन्सको पैसाले नै अब करप्सन कति भइरहेछ होइन। स्टोरी राम्रो थियो यार देशको यार, एउटा युथको हाम्रो अहिले अब के भन्ने यार, अहिलेको सिस्टमको लाई लिएर हाम्रो फ्रस्ट्रेसन, दुःख होइन, भोइसेस लिएर आउनु भएको रहेछ। Nice one. त्यही त, हेल्थ सिस्टमहरू पनि कति पोर छ हाम्रो अब सब कुरो यार कति होइन, बन्दै पनि आइरहेको छ होइन, तर स्टिल त्यो फड्को मार्नु बाँकी छ होइन। अहिले अब नयाँ इलेक्सन हुँदैछ, अनि भोटहरू राम्रोसँग गर्नु होला होइन। त्यही त, health care, education, life standard, opportunity, इम्प्लोइमेन्टमा सबैमा विकास हुनु पर्यो होइन। त्यही हो युथको चाहना, जेनजेडहरूको चाहना, नयाँ होस्, देश विकास होस् भन्ने त हो नि होइन सबजनाको। अनि आफ्नै देशमा आयातै बढी होस् होइन, आफ्नै देशमा प्रोडक्सनहरू बढी होस्, फार्मर्सहरूको राम्रो सिस्टम बनोस्, उहाँहरूलाई राम्रो व्यवस्था होइन, कामहरू गर्नलाई नयाँ नयाँ टुल्सहरूकोदेखि लिएर युज राम्रो एकदमै यो त्यो ल्याक अफ कति भइरहेको कुराहरू देखाउनु भएको छ यहाँ यो गीतमा, मेसेज छ। नेपकेटाज्यूलाई ओके, धन्यवाद फर भोटकेमा। डिफ्रेन्ट सुनिरहेको भन्दा देशको हाम्रो युथहरूको भोइसेसहरू बोल्नु भएको छ होइन, मलाई चाहिँ राम्रो लाग्यो। लाइक पनि दिइसकेँ एन्ड सब्सक्राइब पनि गर्छु होइन। Let's go. Beat by तेरा वे होइन, तेरा वे, तेरा way. Beat by B log and AK Studio Nepal. Okay. Okay, that's all guys. That was all my reaction होइन। प्लिज तपाईँहरू पनि सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यदि कुनै रियाक्सन भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि यति भन्दै बिदा हुन्छ है त guys. See you on the next reaction guys. Thank you.